खड्गप्रसादलाई घरमा केही कुराबाट अशान्ति थियो भने त्यही एउटा सन्दुकबाट थियो। उनी त्यस सन्दुकलाई घरबाट कुनै हालतमा पनि पन्साउन चाहँदैनथे भने उनका छोराछोरी सन्दुकलाई जसरी भए पनि हटाएरै छाड्ने जिद्दी गरेर बसेका थिए। त्यसमाथि उनकी श्रीमती समेत छोराछोरीको पक्ष लिन्थिन्। खड्गप्रसाद भन्थे, ए बाबा, यो सन्दुकले तिमीहरूलाई के बिगारेको छ भन त? यसले खान माग्यो कि लाउन माग्यो तिमीहरूसँग? ऊ आफ्नै ठाउँमा बसिरहेछ, तिमीहरू आफ्नै ठाउँमा बसिरहेछौ। तिमीहरूलाई काम पनि दिइरहेको छ त्यसले। अँ, दिइरहेछ काम, खुब दिइरहेछ होइन बुवालाई? छोरी राधिका भन्थिन्। बिना सित्ती ठाउँ ओगटेर राख्या छ, कोठा भने कुचरुक्कको केही न केही पर्या छ, सधैँ त्यही सन्दुकले ओगटिरहेछ ठाउँ जति, राख्न भने केही पाइने होइन। खड्गप्रसाद सम्झाउँथे, तिम्रा लुगासुगा सबै पट्याएर राख न त्यहाँ, भइहाल्छ नि, त्यत्रो सन्दुक छ। हामी घरभरिका मानिसका सारा लुगा लगेर राखे पनि अझ नपुग्ने सन्दुकलाई। बाबुका त्यस्ता कुरामा राधिका झनै आँखा देख्दैनथिन् अनि भुनभुनिँदै र खुट्टा बजार्दै अर्को कोठातिर लाग्थिन्। खड्गप्रसादकी श्रीमती भन्थिन्, अब अहिलेको जमानाका केटाकेटीलाई पनि त्यस्तो चार पुस्ता पहिलेको जिजुबाउको पालाको सन्दुकमा लुगा राख भनेर मान्छन् त। हजुर पनि के भएको होला? खुब पुलपुल्यायो छोरीलाई अघि। खड्गप्रसाद श्रीमतीमाथि रिस पोख्थे। अब अहिले म त्यो सन्दुक मिल्काएर त्यसको ठाउँमा गोदरेजको दराज कहाँबाट ल्याइदिउँ भन त? त्यसमाथि त्यो सन्दुक त म मरे पनि मिल्काउन्न र कसैलाई दिँदा पनि दिन्न, बुझ्यौ? श्रीमती सुनाउँथिन्, हजुरले दिन्छु नै भने पनि कसले लैजान्छ र त्यो थोत्रो सन्दुक? फेरि आजभोलि यस्ता सन्दुक राख्ने पनि त कोही छैन। हजुरले नै जस्तो यो मेरो पैतृक सम्पत्ति हो भनेर केही न केहीको एउटा जाबो काठलाई काखी च्यापेर बस्ने पनि त को होला र यहाँ? वास्तवमा खड्गप्रसादकी श्रीमतीले भित्रभित्रै त्यो सन्दुक कसैलाई दिने योजना बनाएकी पनि हुन् र आफ्ना इष्टमित्र वा चिने जानेका जति सबैसँग सम्पर्क राखेकी पनि हुन्। तर कसैले पनि सन्दुक लिन मन्जुर गरेन। सबैले प्राय एउटै किसिमको जवाफ उनलाई दिए। उनीहरूको भनाइ थियो, आजभोलि लुगा कपडा राख्ने कस्ता कस्ता डिजाइनका स्टिल र काठका दराज आइसकेका बेलामा सन्दुकमा कोचेर कसले राखोस्? यसमा खड्गप्रसादकी श्रीमती फेरि अरू कुराले फकाउँथिन्, भाँडाकुँडा त राख्न भइहाल्छ नि मजाले, त्यस्तो बलियो सन्दुक छ, एउटा बलियो आजभोलिको चाइनिज ताल्चा मारिदियो पुगिहाल्छ, नभए के भर म त्यही सन्दुकमा लगाएको भोटे ताल्चा नै दिन्छु, अनि कसैको बाउको जोर चल्दैन सन्दुक खोल्न, सन्दुक नै फुटाउन् बरु। तर पनि खड्गप्रसादकी श्रीमती सन्दुक तहलाउन सफल भएनन्। उनका मानिसहरू भन्थे, भाँडाकुँडा पनि पहिलेका जस्ता छैनन् अबका, धलौटका कसौडी, थाल, कचौरा, करुवा, अम्खोराका जमाना गइहाले। अब त स्टिलका, मेलामाइन र मेलास्टिकका भाँडाकुँडाहरू छन् र त्यस्ता भाँडाकुँडा राख्न पनि अनेक थरीका दराज आइहालेका छन्। सोमा सो, बलियोमा बलियो। उनीहरूको कुरा पनि ठिकै थियो र खड्गप्रसादकी श्रीमती पनि ठिकै थिइन्। कारण उनलाई पनि अब टोल छिमेकी र जोरीपारीको दाँजोमा बस्न नै इच्छा लाग्दथ्यो। तर घरको अवस्थाले उनलाई ती सबै कुरा एकैचोटि पुर्याउन सम्भव थिएन र पनि घुमाउरो तरिकाले खड्गप्रसादलाई सुनाउन भने छोड्दिनथिन्। उनी डराई डराई बिस्तारो भन्थिन्, अब त छोरीको पनि विवाह गर्ने बेला भइहाल्यो, ज्वाइँ आउँदाखेरि एउटा गतिलो सुत्न दिने कोठा पनि चाहिहाल्यो, पछि त्यही सन्दुकले गर्दा अप्ठ्यारो पार्छ कि क्या हो छोरीको कोठामा? आफ्नो कोठामा ल्याएर राखौँ, आफ्नो कोठा त्यस्तै छ, छोराको कोठामा लगेर राख्न त झन् कुरै उप्काउन भएन, त्यस्तै त्यस्तै खाउँला भन्या झैँ झम्टिहाल्छ, कसो गर्ने होला खोइ? श्रीमतीका सुस्केरा सहितका यस्ता कुरा सुन्दा खड्गप्रसादलाई यो समस्याबाट छुट्टी पाउन बडो मुस्किल पर्दथ्यो। बेला बखत उनी साह्रो चिन्तामा पर्थे। तर उनलाई केही गरे पनि त्यो सन्दुक फाल्ने मन थिएन। यो उनको पैतृक सम्पत्ति थियो। बज्यै दुलही बनेर घर पस्दा बज्यैकी आमाले दाइजो दिएर पठाएकी यो सन्दुक जङ्गबहादुरकै पालाको थियो। एउटा ऐतिहासिक सन्दुक। सन्दुक बलियोमा हात्तीले कुल्चिए पनि केही नहुने जस्तो त छँदै थियो। त्यसमाथि कालीगढीको एक नमुना पनि थियो त्यो सन्दुक। काष्ठकलाको अद्वितीय नमुना भने पनि हुन्छ।
कहाँ हुनु आजभोलि त्यस्तो खालको सन्दुक कसैको घरमा? अब कुन कालीगढ होला त्यस्तो राम्रो बुट्टा भर्न सक्ने? खड्गप्रसाद यही सोच्थे र त्यस सन्दुकलाई मिल्काउन चाहँदैनथे। तर उनका परिवार भन्थे, त्यसो भए लगेर दिनु न त म्युजियमलाई चन्दा, नभए आफ्नै घरलाई म्युजियमको संज्ञा दिएर विज्ञापन गर्नु भइहाल्यो नि। खड्गप्रसादको घरमा यस सन्दुकबारेको सम्झौता कहिल्यै हुन सकेन। आमाहरूमध्ये कान्छी बुहारीको नाताले अरू अंशमा नपारिकन उनै के आमालाई दिइएको यो सन्दुक र आमाले पनि अन्तिम बेलामा यो सन्दुक नमास्न खड्गप्रसादसँग गरेको अनुरोधलाई उनले कसै गरे पनि बिर्सिन सकेनन्। त्यसैले उनी के गर्ने के नगर्नेमा सधैँ पिरोलिरहन्थे। यसै बखत एक दिनको कुरा हो, बाबुआमा नभएको बखत खड्गप्रसादको छोरो विशालले दिदी राधिकालाई भन्यो, अब केही गरे पनि हाम्रो बाले मान्नु भएन, यही मौका हो, मिल्काउँ आज यो ठाँडोलाई कतै। हो ठिक भनिस्, अब कहाँ लगेर मिल्काउने त? राधिकाले उत्सुकता जाहेर गरिन्। विशालले भन्यो, ऊ त्यहाँ परको सडकको फोहोर फाल्ने ठाउँमा लगेर छोडेर आउँ, केही नभए मानिसहरूलाई फोहोर मिल्काउन त सजिलो पर्छ। हो त्यसै गरौँ, उनले मन्जुरी जनाइन्। त्यसपछि दुवै दिदीभाइ मिलेर पहिले सन्दुकभित्र जे जति सामान थिए ती सबै झिकेर अन्यत्रै राखे। अनि एउटा अर्को कुनै भरिया जस्तो बलियो मानिस पनि खोजेर ल्याई होस्टे हैसे भन्दै एउटा सन्दुकलाई पर सडकमा छोडेर आए। पाठकवृन्द, यो कथाको अन्त्य यहाँ हुँदैन। यसको अन्त्य धेरै किसिमबाट हुन सक्छ। तीमध्ये कथा जुन रूपमा अघि बढेको छ सोझो हिसाबले खड्गप्रसाद बेलुका घर आएपछिको स्थितिप्रति तपाईहरूको ध्यान जानु स्वाभाविक हो। म चाहिँ त्यतातिर जान्न। खड्गप्रसादको सन्दुकप्रतिको मोहको अन्त्य उनका आफ्नै केटाकेटीले गरिदिइसकेका छन् र उनका लागि अब त्यस सन्दुकको कथा टुङ्गिसकेको छ। तर तपाईँ पाठकहरूका लागि भने अरू नै किसिमले म यो कथाको अन्त्य गर्न चाहन्छु। कथाको अन्त्य दुई किसिमले हुन्छ। आफूलाई राम्रो लागेको अन्त्य रोज्नु तपाईहरूको जिम्मा। पहिलो अन्त्य। दिन बित्दै गए। खड्गप्रसादकी छोरी राधिकाको बिहेको कुरा चल्न थाल्यो। केटाका कुरा आउँथे जान्थे। खड्गप्रसादकी श्रीमतीलाई कस्तै घरले पनि चित्त बुझाउन सक्दैनथ्यो। यो त हरेक बाबुआमाको चाहनाको कुरो हो कि छोरी राम्रो घरमा परोस्, धन धान्यले पूर्ण होस्, ज्वाइँ असल, सज्जन र डाक्टर वा इन्जिनियर नै हुन्, जुन आजभोलि सबैको इच्छा हुन्छ। यसमा खड्गप्रसाद श्रीमतीलाई सम्झाउँथे, हेर, हामीले हाम्रो जुन अवस्था छ त्यही अवस्थाको केटो स्वीकार गर्नुपर्छ। हो, केटा सज्जन, पठित र राम्रो इलममा लागेको भने अवश्य हुनुपर्छ। घर र घरको श्री सम्पत्तिलाई हामीले त्यति महत्त्व दिनु हुँदैन। फेरि तिमीलाई थाहा छँदैछ आजभोलिको नौटङ्की फेसन, भई नभई माग र पूर्ति गर्नुपर्ने, समाजमा प्रतिष्ठा जमाउने नामले हुनेले नहुनेलाई मर्का पार्नुपर्ने। यो त एउटा रोग हो, रोग, बुझ्यौ? समाजमा हैजा जस्तै फैलिएको छ यो। यसको निदान हुनुपर्ने ठाउँमा झन झन पो यो रोग बढ्दै गएको छ। दुःख लाग्छ यस्तो स्थिति देख्दा। होइन, मलाई नै यी सब कुरा सुनाएर के गर्नुहुन्छ? गर्नेले गर्न नछाडेपछि हाम्रो बाउको के लाग्छ भने? ल हजुर आफै भन्नुहोस् त। खड्गप्रसादकी श्रीमती सुनाउँथिन्, जोरीपारीको अगाडि इज्जत फाल्ने कुरा आएन क्यारे? यत्तिकैमा खड्गप्रसादका पुरेतले चाबहेलको एउटा केटोको कुरा ल्याए। थर पोखरेल रे, एकदम हुने खाने केटो, इन्जिनियर कि के रे। यस कुरामा खड्गप्रसादकी श्रीमतीले नै चाख लिइन् निकै, तर खड्गप्रसाद अन्कनाए, सुनाए, कुरो सुन्दा हामीले उनीसँग भिडेर गर्न सकौँला जस्तो लाग्दैन मलाई त। पुरेतले आश्वासन दिए, यसमा धन्दै मान्नु पर्दैन हजुरहरूले, हुन्छ मात्र भनिबक्सियोस्, अरू कुरा म मिलाइहाल्छु नि। चाबहेलका पोखरेल थिए पुरातात्विक वेत्ता। उनको घरमा धेरै पहिलेदेखि हाम्रो देशको कला र संस्कृतिका सामानको भण्डार नै थियो भने पनि हुन्छ। उनको एउटा घर त पुरै यस्तै सामानले भरिएको थियो। ठिक सामानलाई ठिक ठाउँमा राखेर ती प्रत्येक सामानको तिथि, मिति र प्राप्त स्थान समेत दुरुस्त म्युजियममा राखे जस्तै गरी राखेका थिए उनले। जुन दिन पुरेत बाजे खड्गप्रसादको स्वीकृति लिएर राधिकाको बिहेका लागि चाबहिल पुगे, पोखरेल आफ्नो त्यही सङ्ग्रहालयको स्याहार सुसारमा लागेका थिए। पुरेत बाजेको त्यस घरसँग पनि राम्रो सम्बन्ध थियो पहिलेदेखिकै।
उनलाई पोखरेलका परिवारले मान्थे पनि। पुरेत बाजे जानासाथ पोखरेल सङ्ग्रहालयबाट वल्लो घरमा आए, जहाँ उनी बस्ने गर्दथे। पहिले आराम विरामको सोध खबर भयो आपसमा। त्यसपछि पुरेत बाजेले कुरा निकाले विवाहको। केही बुट्टा भरे, केही छुटाए। पोखरेलकी श्रीमतीले पनि निकै चाख मानेर सुनिरहिन् पुरेत बाजेका कुरा र बीचबीचमा के दिन सक्ने के दिन नसक्ने भन्दै छड्के प्रश्नहरू पनि गरिन्। तर पोखरेललाई श्रीमतीका यस्ता कुरा मन परेनन् र कहिलेकाहीँ चुप लाग भन्ने प्रकारको सङ्केत पनि गर्थे। तर उनी भन्थिन्, म आमा पो हुँ त, हुने सासू। अब जमाना यस्तो बदलिसक्यो, कस्ता कस्ता नहुनेले त कस्तो कस्तो माग्न थालिसके भने हामी त राम्रै छौँ नि, हाम्रो पनि इज्जत छ। इष्टमित्र जोरीपारीले के भन्लान् भन्ने छ। केटी असल स्वभावकी राम्री छ मात्रै भनेर भयो र बुहारी भित्र्याउँदा अरू पनि त केही भित्रिनु पर्यो नि घरमा, शोभाकै लागि पनि। कसो पुरेत बाजे? मनासिब हजुर, इज्जत भन्या सबैको हुन्छ। पुरेतले सही थापे र भने, उहाँहरूले पनि सकेसम्म गर्नुहुन्छ हजुर। हजुरहरूको इज्जत जाने काम उहाँहरूले पनि त गर्नु भएन नि। हजुरहरूले हुन्छ मात्र भनिदिई बक्सियोस्, यस्तो लेनदेनको जिम्मा म छँदैछु। पोखरेलले निकै बेर घोरिएर पुरेतलाई सोधे, को रे पुरेत बाजे, खड्गप्रसाद खनाल होइनन् ती कालीमाटीका? हो हजुर हो, उनै राधाप्रसादका छोरा। त्यहाँ कालीमाटीमा खनालहरूको त्यही एउटा मात्रै परिवार छ। पुरेतले स्पष्टीकरण दिए। पोखरेलले सुनाए, यदि उनी राधाप्रसादकै छोरा हुन् भने त्यो घरमा म पनि पुगेको छु धेरै पहिले, मेरा बा छँदै। मेरा बा र राधाप्रसाद साथी साथी हुनुहुन्थ्यो। मलाई उनको कोठा चोटा सबै याद छ। म 2 वा 3 पटक पुगेको छु त्यस घरमा। बरु अहिले त्यो घर भत्काएर अरू नै बनाइसके कि थाहा भएन। छैन हजुर छैन, बरु त्यसलाई अलि राम्रो मात्रै बनाएका छन् आजभोलि। पोखरेलले कुरा चपाएर बोले, त्यसो भए पुरेत बाजे, मेरो विचारमा त्यस घरसँग सम्बन्ध जोड्न राम्रै हुन्छ, तर यस बिहेका लागि मैले मागेको कुरा उनले दिन सक्लान्? पुरेत बाजे अन्कनाए। सक्छन् भनौँ भने अब यत्रा धनाढ्य पोखरेलले के माग्ने हुन् के माग्ने हुन्। उता खड्गप्रसादले सक्लान् नसक्लान्, सक्दैनन् भनौँ भने फेरि कुरै बिग्रेला र खड्गप्रसादलाई दिएर आएको त्यत्रो वचन पुरा नहुने हो कि भन्ने डर भयो उनलाई। उता पोखरेलकी श्रीमतीले पनि श्रीमानले कुनै गहकिलो कुराको नै माग गर्न लागे भनी अझै अघि सरेर कान चनाखो पारिन्। बिहे त एक किसिमले हुने पक्का नै भयो, उनले यही सोचिन्। पोखरेलले भावुक बनेर भने, पुरेत बाजे, मलाई थाहा छ उनीहरू मानिस इज्जतदार र नाम चलेका हुन्, तर पैसा भने त्यस्तै हो, कसैको हुन्छ कसैको हुँदैन। पैसाले इज्जत नापिने पनि होइन मेरो विचारमा। म अरू केही माग्दिनँ खनालसँग, उनले सकेको गर्लान्, तर जुन त्यो ऐतिहासिक सन्दुक छ उनको घरमा र सायद उनले त्यसलाई काम नलाग्ने वस्तुका रूपमा कतै एकातिर कुनामा थन्क्याइराखेका होलान्, त्यो सन्दुक चाहिँ छोरीलाई दाइजो हालेर पठाइदिनु भनेर भनिदिनुहोस्। त्यो सन्दुक उनले छोरीलाई दिनैपर्छ, त्यो नै मेरा लागि उनको सबभन्दा ठुलो दाइजो बन्नेछ। केही बेर अघि मात्र अब के माग्ने हुन् पोखरेलले भनी अन्कनाएका पुरेत बाजे अहिले चाहिँ ठ्वाङऱ्याङ्गै भए, किनकि उनलाई थाहा थियो त्यो सन्दुक खड्गप्रसादका छोराछोरीले सडकमा लगी फालिसकेका थिए। दोस्रो अन्त्य। खड्गप्रसादका छोराछोरीले जब सन्दुकलाई मूल सडकमा फालेर आए, सडकमा हिँड्ने मानिसका लागि त्यो त्यति वास्ताको विषय भएन, तर कसैले यसलाई हिस्सीमा लिन पनि छोडेनन्। उनीहरूको भनाइ थियो, अब सरकारले फोहोर फाल्ने कन्टेनरका रूपमा मानिसका घरमा भएको यस्तै पुराना सन्दुक पो राख्न थाल्यो कि? अर्काले सोध्यो, किन? हाम्रो फोहोर उठाउन जर्मन सरकारले दिएको सहयोग अब सिद्धिसक्यो र? यस्तै यात्रुमध्ये कोही त्यस्ता यात्रु पनि पर्दथे जो सन्दुकभित्र केही लुगाफाटो, गरगहना वा रुपियाँ पैसा केही छ कि भनेर घुरुक्क बिर्को उघारेर भित्रपट्टि चियाउन पनि छोड्दैनथे। जसले जे जस्तो भनोस् र गरोस्, आखिर सन्दुक सन्दुक नै थियो, निर्जीव निष्प्राण। ऊ त कहिल्यै न केही सुन्थ्यो न त केही देख्थ्यो नै। देख्ने र सुन्नेले पनि त यहाँ केही गरेनन्। प्राण भएर पनि निष्प्राण बनिरहे, जीव भएर पनि निर्जीव रहिरहे। त्यसैले सन्दुक पनि रहिरह्यो जहाँको त्यहीँ, र नभन्दै मानिसहरूले फोहोर फाल्न पनि सुरु गरिहाले त्यसभित्र। यसैबीच दुईजना केटा सडक छेउको डुङ्गुर फोहोरलाई खोतल्दै प्लास्टिक थैलोको खोजीमा त्यसै सन्दुक छेउ आइपुगे। उनीहरूले सन्दुक उघारे, तर एउटा पनि प्लास्टिक देख्न सकेनन्। धत साले, एउटै पनि छैन ए, एउटाले भन्यो। अर्काले सुनायो, ए सुन सुन, यो सन्दुक त हाम्रो घर बन्ने रहेछ नि। पहिलो जिल्ल पर्यो, भन्यो, घर? कसरी सन्दुक घर बन्छ? ल हिँड, त्यसभित्र पसौँ त। त्यही दोस्रोले भन्यो, हुन्छ हिँड। उनीहरूले सन्दुक उघारे र दुवैजना त्यसभित्र पसे। साना केटाकेटी न थिए उनीहरू, 10-12, 10-12 वर्षका, केही छोटा कदका, ख्याउटे। त्यति ठूलो सन्दुकमा दुवैजनालाई सुत्न मजाले पुग्यो। त्यसभित्र जे जति फोहोर थियो, भात, मासुका हड्डी, केही धुलो कसिङ्गर, केही कुहिएका फलफुल आदि इत्यादि, तीमाथि नै ती दुई केटाहरू सुते। उनीहरूलाई रमाइलो लाग्यो र जाडो महिनाको कठ्याङ्ग्रिदो जिउ पनि न्यानो भयो। आहा, घरको कोठा यस्तै होला है, एउटाले सोध्यो। अर्काले सुनायो, खोइ कहिल्यै घरको कोठामा सुतेको भए पो थाहा पाउनु। सडकमै जन्मियो, सडकमै हुर्कियो, सडक नै हाम्रा लागि घर, सडक नै हाम्रा लागि दरबार, सडकका कुकुर हाम्रा साथी। हो है, अस्ति हामीले सडकमै हेरेको नाटकमा भने जस्तै सडक नै हाम्रो खाट र पलङ, सडकको धुलो हाम्रो ओछ्यान र पुरै आकाश हाम्रो ओढ्ने। त्यो घरको कोठा जस्तो सम्झिने केटोले अरू थप्यो साथीको भनाइमा। त्यसपछि तिनीहरूलाई निद्रा लाग्यो। बिहानदेखि त्यही प्लास्टिकको खोजीमा भौतारिरहेका थिए तिनीहरू। अहिलेसम्म केही खाएका पनि थिएनन्। घुपलुक्कै सन्दुकभित्र सुतिहाले। धेरै बेरपछि मात्र ती केटाहरू बिउझे। सन्दुक बाहिरको फोहोरको अर्को डुङ्गुरमा लुकेको यत्रो टुक्रो मासुको हाडलाई लिएर डाङ्ग्रे कुकुरहरूको बाजाबाजले ती केटाहरूलाई बिउझायो। ती केटाहरूले सन्दुकको बिर्को यसो उघारे, हेरे, बाहिरतिर पानी सिमसिम केही परिरहेको छ। एउटाले भन्यो, ए घने, मलाई त बेसरी भोक लाएर आयो, निदाउन्जेल त भोक बिर्सिएको थिएँ, अब के खाने भन् त? हो, मलाई पनि लाग्यो, हिँड जाउँ, यही 2-4 रुपियाँ छ, यसैले केही किनेर खाउँ। अर्काले सही थाप्यो। त्यसैबीच उनीहरूले यो पनि सल्लाह गरे कि यो सन्दुक अब उनीहरू कसै गरे पनि छोड्ने छैनन्, किनकि उनीहरूका लागि यो जाडोमा यसै सन्दुकले हुनसम्मको काम दिनेछ। त्यही नै उनीहरू बस्नेछन्, त्यही नै उनीहरू सुत्नेछन्। यो संसार जति नै ठुलो भए पनि, आकाश जति नै विस्तृत भए पनि उनीहरूका लागि ती सबै अर्थहीन भएका छन्। अब जति यस सन्दुकले उनीहरूलाई अहिले काम दिन्छ, यस पृथ्वीमा बनेका जुनसुकै फराकिला र अग्ला भवनले पनि दिँदैनन्। मानिसलाई जुन बखत जे कुराले काम दिन्छ त्यो नै उसका लागि त्यस बखतको मूल्यवान वस्तु लाग्छ। यो मूल्य रुपियाँ पैसाको मूल्यले नै पनि नापिन सक्छ र आवश्यकताले पनि। तर अहिले ती दुई केटाका लागि त्यो सन्दुकको मूल्य संसारको पहिलो धनी व्यक्तिको पैसाले पनि नापिन सक्दैन। नापिन्छ त उनीहरूको आवश्यकताले, जसले जाडो, गर्मी या हुरी बतासमा आफूलाई जोगाउँछ, आश्रय दिन्छ। हिँड त जाउँ खान, एउटाले कुरा उठायो। अर्काले शङ्का जाहेर गर्यो, हामी खान जाँदा फेरि हामी जस्तै कोही आएर यहाँ बस्यो भने नि, त्यसो भए के गर्ने त? उनीहरूले उपाय खोजे। एकछिनपछि ती दुई मध्येको अलिक बाठोले भन्यो, बुझिस्, कसैले बस्न भनी बनाइसकेको घर उसैकै हुन्छ, सरकारले पनि भत्काउन पाउँदैन त्यो, मैले सुनेको यो कुरा। यो त घर होइन नि, के कुरो गर्छस् त? अर्काले प्रतिवाद गर्यो। त्यही पहिलोले कुरा सम्झायो, घर पनि विभिन्न किसिमका हुन्छ बुझिस्, झुप्रो, छाप्रो, भवन, महल, बङ्गला, के के हुन् के के। अब हाम्रो घर चाहिँ सन्दुक भयो। के भयो त? यस घरको नाम सन्दुके घर राख्ने। यसमा अर्काको पनि चित्त बुझ्यो, भन्यो, हो ठिक भनिस्, अब हामी हाम्रो घरलाई अरूको हुन दिन्नौ। त्यसपछि ती दुई केटाहरूले सन्दुक बाहिरको फोहोरको डङ्गुरबाट एउटा थोत्रो टालोको धरो निकालेर त्यस धरोलाई एउटा लट्ठीमा झुन्ड्याए अनि त्यसलाई सन्दुकको ताल्चा लगाउने ठाउँमा ठाडो पारी बाँधे। उनीहरूले भने, काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा र अरू पार्टीको झन्डा जस्तै यो हाम्रो खातेको झन्डा। हामीले पनि हाम्रो अधिकारलाई यही झन्डाले चिनाउने। आफ्नो अधिकारको झन्डा गाडेर ती दुई केटा पसलतिर लागेको केही बेरपछि नै त्यहाँ अरू 3-4 जना त्यस्तै प्लास्टिकका सामान र टिन वा फलामका टुक्रा खोज्ने केटाहरू आए। तिनीहरू चाहिँ केही बढी उमेर पुगेका र बलिया खालका थिए। तिनीहरूले पनि त्यस सन्दुकलाई राम्ररी नियाले, भित्र खोले, हेरे, केही देखेनन्। एउटाले सन्दुकमा लात्तीले भुङ्ग हान्यो। अर्काले भन्यो, फुटाइदेन यो ठाँडोलाई, जाडोमा बाल्न त हुन्छ। हो, फुटाउँ फुटाउँ, राति जाडोमा बाल्न हुन्छ। अरूले पनि एकै स्वरमा भने। तर उनीहरूको बुताले मात्र त्यो सन्दुक फुट्न सक्दैनथ्यो। त्यसका लागि ढुङ्गा मुढाको प्रयोग समेत उनीहरूले गरे। सबभन्दा पहिले बिर्को भत्काए र त्यसलाई छुट्याए अनि अलिअलि गर्दै पुरै सन्दुकलाई चोइटा चोइटा पारे।